विश्वासमा हामी गइदिन्छौँ भने विश्वास त्यो शक्ति हो, ठुलो ठुलो असम्भव कामलाई पनि सम्भव गराउँछ। तर हुनु पर्यो विश्वास। यदि हामीसँग विश्वास छैन भने त येशू ख्रीष्टले गडो गजबले भन्नुभएको छ, तिमीहरू यदि विश्वास गर्छौ भने र यस पहाडलाई समुद्रमा खस भन्छौ भने तिमीहरूसँग रायको दाना अथवा रायको दाना कति हुन्छ, सानो त हुन्छ नि, त्यो जति हुन्छ भने तिमीहरू विश्वास गर्यो भने त्यो खस्नेछ समुद्रमा। र तपाईँ हामी जब प्रार्थना गर्छौँ भने हामीलाई पनि त्यो विश्वास हुनु पर्यो कि रायको दाना जति परमेश्वरमा चङ्गाइ छ, छुटकारा छ, मुक्ति छ, शान्ति छ, आनन्द छ, धैर्यता छ, नम्रता छ, सञ्जीवता, यो सबै कुरा चाहिँ परमेश्वरबाट हुन्छ। रिस, डाहा, घमण्ड, अहङ्कार, लोभ, व्यभिचार, यी सबै इच्छा, यी सबै चाहिँ यो संसारको शासक लुसिफरसँग हुन्छ। र हामीले यहाँनिर चाहिँ बुझ्नुपर्छ कि हामी चाहिँ परमेश्वरद्वारा बनाइएका जनहरू अथवा तपाईँ र म चाहिँ परमेश्वरबाट बनिएका सन्तानहरू। मत्ती जहिले पनि मत्ती 7:7 भन्छ, 7:7 र 8 भन्छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, घचघचाउ त ढोका तिमीहरूको निम्ति उगारिनेछ। भेरी सिम्पल कुरा छ यहाँ। माग्नु पर्यो, खोज्नु पर्यो अनि ढकढकाउनु पर्यो। माग्नु, खोज्नु, ढकढकाउनु। यो जब हाम्रो जीवनमा नपाउन्जेलसम्म मागिरहने, नखोलेसम्म ढकढकाइराख्ने भन्नुभयो नि, मागिरहनु पर्यो, खोजिरहनु पर्यो अनि ढकढकाइरहनु पर्यो। नखोलेसम्म ढकढकाइरहनु, नभेटेसम्म खोजिरहनु पर्यो। यो धर्मशास्त्र बाइबलद्वारा हामीले पाउँछौँ। त्यसकारण हाम्रो जीवनमा यस्ता उतार चढावहरू, टेन्सन फिकरहरू आउँछ, तर माग्नु, खोज्नु, ढकढकाउनु। अब कहाँ जाने त माग्न खोज्न? यूहन्ना 3:27 भन्छ, स्वर्गबाट परमेश्वरले नदिएसम्म मानिसले केही पनि पाउन सक्दैन। कहाँबाट? स्वर्गबाट परमेश्वरले नदिएसम्म मानिसले केही पनि पाउँदैन। यूहन्ना 3:27 यूहन्ना अगमवक्ताले भनेका छन्। अब त्यो कुरालाई माग्न हामी त जानु पर्यो। जाँदा कहाँ जाने त भन्दाखेरि कुन तरिकाले माग्ने त भन्दाखेरि बहुत गम्भीर कुरा छ, गम्भीर प्रश्न छ। हितोपदेश भन्नु नि, हितोपदेश 8:12 देखि, फेरि भन्छु, हितोपदेश 8:12 देखि 21 पदसम्म पढ्नुहोला। त्यहाँनिर चाहिँ हामीले धेरै कुराहरू पाउन सम्भव छ परमेश्वरको पुत्र येशूको नाउँ। अब हामीले सबै कुरा त पायौँ। अब रोग र बिमार अघि येशू ख्रीष्टले पत्रुसले गरेका छन्। अब रोग र बिमार कहाँबाट सुरु भयो त भन्दाखेरि हाम्रो पापबाट सुरु भयो। अब पापको ज्वाला के हो त? मृत्यु भयो। मृत्यु के हो त भन्दाखेरि त्यो चाहिँ अन्धकारको शक्ति हो। अब म तपाईँलाई एउटा गम्भीर कुराहरू भन्न चाहन्छु। परमेश्वरका जनहरू, दास दासनीहरू, तपाईँहरू जहाँ पनि सुन्नुहुँदैछ, यो एउटा गम्भीर कुराहरू छ है। जब त्यो वचनमा चाहिँ हामीले अलिकति फलो गरेर जाँदाखेरि वचन मत्ती 10:1 भन्छ, प्रभु यीशुले हक अधिकार दिनुभएको। मत्ती 10:1 भन्नुभयो नि, मत्ती 10:1 सबै परमेश्वरका जनहरूलाई, तपाईँ म सबै हामी सबैलाई दिनुभएको हक अधिकार छ। जाओ हैन, भूतलाई निकाल, बिमारीलाई शुद्ध पार। अब मत्ती 10:8 आएर भन्छ, बिमारीलाई निको पार, मरेकालाई जिउँदा। जसरी प्रभु यीशुले लाजरस मरेको थियो, एउटी ठिटी मरेको थिइन्, खुद आफू मरेर जीवित हुनु, यही वचन हामीलाई पनि दिनुभएको छ। अनि मत्ती 10:8 भन्छ है। अनि मत्ती 10:8 हामी जब गम्भीरपूर्वक हेर्छौँ भने बिमारीलाई निको पार्न, एउटा कुरो तपाईँलाई म भन्छु, जब चर्चमा अथवा तपाईँ काहीँ परमेश्वरका दास दासनीहरू जब प्रे गरिरहेको हुन्छ, तपाईँ याद गर्नुहोस्, कुनै ठाउँ तपाईँ जानुभएको छ भने त्यो तान्त्रिक शक्तिले तपाईँलाई केही खुवाइदिएको छ भने, तान्त्रिक शक्तिबाट तपाईँले केही खानुभएको छ भने, परमेश्वरको कलेसीमा अथवा परमेश्वरको भवनमा चर्चमा आउनुभयो भने तपाईँको त्यही घडी त्यो तान्त्रिक शक्तिहरू निक्लेर जान्छ धुवा भएर। कसरी थाहा छ तपाईँलाई? उल्टीद्वारा उसलाई उल्टी हुन्छ, अनि चिक्छ, चिल्लाउँछ, जान्छ। जसरी तपाईँ र हामीले फिल्ममा पनि हेर्छौँ, मुभीहरू हेर्नुभएको होला, हैन, शैतान लागेको मानिसहरू चाहिँ कस्तो हुन्छ हैन, चिक्छ चिलाउँछ हैन, जादुटोना लागेको मानिसहरू हेर्नुभयो भने त्यसलाई बिगारिदिएको हुन्छ हैन। त्यो चाहिँ सबै कुरा चाहिँ यो चाहिँ अन्धकारको शक्ति हो। अब अन्धकारको शक्तिलाई निकाल्ने, अन्धकारको शक्तिलाई हटाउने येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन, मात्र येशू ख्रीष्टको हातमा छ। अब त्यो हातबाट हामीलाई मत्ती 10:1 दिनुभयो, निकाल भूतहरू भनेर त्यो 12 जना चेलालाई दिनुभयो। त्यो चेलाहरू मध्येमा हामी पनि छौँ। त्यही भएर त येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूसँग छु र पनि तिमीहरूले मलाई चिन्दैनौ, तर धन्यका तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गरेका छन्। अब आज तपाईँ र म एकछिन सोचौँ कि हामीले प्रभु येशूलाई त देखेका छैनौँ, धर्मशास्त्र बाइबलद्वारा वचनबाट हामीले मनन गरेका छौँ, या कुनै मुभी पिक्चर बनाएका छन्, यस्तो होला भन्ने एउटा सङ्केत मात्रै गरेका छन्, तर रियलमा त पत्रुस पावलहरूले देखेका छन्, हामीले त देखिनँ। त्यो चेलाहरूलाई त्यही भन्नुभयो, तिमीहरू म तिमीहरूको साथमा छु र पनि तिमीहरूले मलाई चिन्दैनौ, तर धन्यका तिनीहरू जसले म छैन हुन्न र मलाई देख्दैनन् र पनि मलाई चिन्छन्। आज तपाईँ हामीले चिनेका छौँ। यस हेतुले धर्मशास्त्र बाइबलमा लेखिएको छ। यस हेतुले कि हामी जब बाइबल पढ्छौँ अनि वचन सुन्छौँ अनि सुनाइ र पढाइ र बुझाइबाट हामीले येशूलाई देखेका छौँ। आज तपाईँ र मैले देखेका छौँ, रोगी बिमारीहरू निको भएको देखेका छौँ, हर प्रकारका अशुद्ध आत्माका शक्तिहरू, ठुला ठुला बिमारहरू चाहिँ निको भएको हामीले देखेका छौँ। त्यो तपाईँले देख्नुभएछ, मैले देखेको छु। यस्तो होइन कि मैले मात्रै देखेको छु, तपाईँले मात्रै देख्नु होइन, हामी दुइटैले देखेका छौँ, हामी सबैले देखेका छौँ, हामी अल देशका व्यक्तिहरूले देखेका छौँ। त्यस कारणले परमेश्वरका जनहरू हामी निराश हुनुपर्ने आवश्यक छैन। पहिला त तपाईँसँग त्यो शक्ति हुनु पर्यो जो शैतानको शक्तिलाई तपाईँको जीवनबाट, घरबाट, परिवारबाट निकाल्ने पवित्र आत्मा तपाईँसँग हुनु पर्यो। अब पवित्र आत्मा माग्नको लागि के गर्ने? तपाईँ पश्चाताप गर्नुहोस्, आफ्नो गल्तीलाई रियलाइज गर्नुहोस्, परमेश्वरको नजिक जानुहोस् अनि भन्नुहोस्, प्रभु मैले यो दिन यो समय यतिखेर मैले गल्ती गरिरहेको छु, मलाई क्षमा गर्नुहोस्। अनि क्षमा गर्ने, माफ गर्ने एउटै हुनुहुन्छ, म परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभएको छ, मसँग मागेर हेर, मलाई जाँचेर हेर। प्रभु येशू ख्रीष्टले यो पनि भन्नुभएको छ, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसले निम्ति ढोका खोलिन्छ। अब हामी यो गम्भीर प्रश्नमा जाँदैछौँ हैन। अनि हामी जब जान्छौँ भने हामीले पश्चाताप गर्नु पर्यो, हामीले विगतमा पाप गरेका छौँ, हामीले आफ्नो बुवा आमालाई रुवाएका छौँ कि, हाम्रो दाजुभाइलाई रुवाएका छौँ कि, हाम्रो दिदीबहिनीलाई रुवाएका छौँ कि, हामीले विभिन्न क्याटेगोरीबाट आएर हाम्रो छिमेकीलाई चाहिँ थिचोमिचो गरेका छौँ कि, विभिन्न क्याटेगोरी छ यहाँभित्र त्यो। र तपाईँले पुर्खौली श्राप तपाईँसँग छ कि, त्योबाट हट्नको लागि, त्योबाट छुटकारा पाउनको लागि चाहिँ त्यो ताला चाबी तपाईँसँग आफ्नो मुखमा छ, परमेश्वरले दिएको हक अधिकार छ, तपाईँको मुखमा छ। तपाईँको घरको ढोकालाई ताला मार्नको लागि तपाईँले आफै गर्नुहुन्छ, छिमेकीलाई त लाउनुहुन्न होला, किनभने छिमेकीलाई लाग्यो भनेर खुल्लै पनि त छोडिदिन सक्ला एउटा भनाइ। तर तपाईँले लाउनु भयो भने तपाईँलाई थाहा छ कि मैले ताला मारेको छु, अब चोर पस्न सक्दैन, किनभने चोर त चोर्न र मार्न आउँछ, को 12:12 भन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ परमेश्वरका जन भइसकेपछि हाम्रो मुखमा ताला चाबी छ, स्वर्गको ढोका पनि खोल्न सक्नुहुन्छ अनि पतालको ताला पनि बन्द गर्न सक्नुहुन्छ, खोल्न पनि सक्नुहुन्छ। यो तीन त्रिलोक 14 भुवनको शक्ति तपाईँको हातमा परमेश्वरले दिनुभएको। अब रह्यो कुरा कहाँ, कसरी प्राप्त गर्ने? पश्चाताप गर्ने, अनि त्यस पछाडि पश्चाताप गरेर आइसके पछाडि तपाईँको पापहरू जति पनि गल्तीहरू गर्नुभएको छ सबै परमेश्वरको पुत्र येशूको नाममा छुटकारा हुन्छ। अब बिहान जस्तो फर्स्ट our 3 बजे उठेर प्रार्थना गर्नुहुन्छ, त्यो एउटा बहुत मूल्य हो, त्यो क्षमा माग्ने प्रार्थना गर्ने परमेश्वरमा सुन्ने हुन्छ। अनि बिहान पखको जुन 3 बजेको प्रार्थनामा परमेश्वरले अब हुनु त हेर्नुहोस्, अब दाउद राजा जस्तै हामीले गर्न सक्छौँ सक्दैनौँ, प्रार्थना गर्न त्यो आगोमाथि डिप गर्नुहुन्छ। हुनसक्छ भने तपाईँ दिनमा 3 पल्ट गर्नुहोस्, सक्नुहुन्छ भने 4 पल्ट गर्नुहोस्, 5 पल्ट गर्नुहोस्। त्यो प्रार्थनाको शक्ति तपाईँलाई स्वर्गबाट इनाम आउँछ। अब यसमा हामीले के सोच्ने, कसरी गर्ने, कसो हुन्छ हुँदैन भन्ने सोचमा नजानुहोस्। त्यो चाहिँ सोच भनेको चाहिँ गन्दा आत्माबाट आउँछ। जो गन्दा आत्मा तपाईँ र मेरो जीवनको यो छ नि सोचाइ, त्यसबाट आउटै बनाइदिन्छ। हाम्रो सोचबाट नै, हाम्रो जीवनबाट नै हाम्रो अलग त्यो खल्लोपन बनाइदिन्छ। त्यस कारणले गर्दा हामी कहिले पनि सोचमा, टेन्सनमा, फिकरमा, चिन्तामा हुँदैन। परमेश्वर तपाईँसँग हुनुहुन्छ, बास। परमेश्वर मसँग हुनुहुन्छ, बास। तपाईँ र मसँग को हुनुहुन्छ? परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको नाउँद्वारा माफ माग्नुहोस् र प्रत्येक गल्तीलाई रियलाइज गर्नु। तपाईँले जन्मेदेखि थाहा पाएदेखिको आजसम्मको, जन्मेर थाहा पाएदेखिको आजसम्मको गल्ती एक एक सम्झना गर्नुहोस्, एक एक सम्झना गर्नुहोस् र सबैबाट छुटकारा, छुटकारा, पश्चाताप, छुटकारा, पश्चाताप, छुटकारा, पश्चाताप, छुटकारा। येशूको लहुमा त्यो शक्ति छ, जो शक्ति आज कुनै पनि बजारमा किनेर पाइँदैन। प्रभु येशूमा विश्वास गरे मात्रै पुग्छ, त्यो शक्ति छ। त्यस कारणले गर्दा परमेश्वर यस ऋतुले आउनुभयो संसारमा कि मानिसको रूप लिएर मानिसको पापहरू र मानिसको टेन्सनहरू, मानिसको सबै कर्जाहरू सबै फुक्का गर्नलाई यो संसारमा आउनुभयो। र आज तपाईँ र हाम्रो पापलाई, श्राप आत्मालाई छुटकारा गरेर भन्नुभयो, म जाँदामै भलाइ छ, किनभने म गयो भने तिमीहरूको लागि म ठाउँ तयार पार्छु। हामी कसलाई हुँदैन र स्वर्ग जानलाई? सबैलाई मन हुन्छ। हुन्छ, म अर्को स्पटमा लिएर आउँला फेरि पनि। परमेश्वरले तपाईँहरूलाई जीवनमा, घरमा, परिवारमा आशिष दिनुभएको होस्। वचनद्वारा सबैलाई सेयर गर्नु, तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गर्नुहोस् अरूलाई पनि, र सब्सक्राइब र लाइक र सेयर अरूलाई गर्नुहोस्, ताकि घरमा बसेर पनि तपाईँहरूले परमेश्वरको सुसमाचार गर्न सक्नुहुन्छ। हुन्छ, येशूको जय होस्, तपाईँहरूको घरमा भलो होस्। जय मसीह की।